भोलि नै चाहिँ त गाह्रो हुन्छ अब।
झापाको सुषमा अधिकारी तपाईँले भगाउनु भएको रहेछ होइन?
हजुर। म एउटा
तपाईँले बिहे गर्नुभएको थिएन?
छैन, म एउटा छोरा हो।
ए, अनि उहाँ त फेरि विवाहित महिला हो नि, थाहा छ?
हजुर, थाहा छ।
कहाँ हुनुहुन्छ अनि अहिले?
अहिले काठमाडौँतिर।
तपाईँको घर चाहिँ?
घर इटहरी हो त।
भेट्न सकिन्छ नि है?
सकिन्छ।
यदि भेट्न मान्नु भएन भने चाहिँ हामीले मिडियामा पनि कुरा राख्छौँ है त।
हुन्छ।
तपाईँहरू गएको भनेर उहाँको श्रीमानलाई अलिकति तपाईँसँग गएको भन्ने पठाइ मात्र दिनुपर्ने हो। अब तपाईँले चलाखी गर्नुहुन्छ भने त यो कुरा सबैतिर आउँछ है। ल ठिक छ, भोलि हामी आउँछौँ, भेटेर कुरा गरौँला है त।
हुन्छ।
यदि उनी हाम्रो सम्पर्कमा आए भने हामी यो कुरा मिडियामा राख्ने छैनौँ।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
दर्शकवृन्द, हामीले केही दिन अगाडि तपाईँहरूमाझ झापा धरमपुर निवासी सुषमा अधिकारी, जसको श्रीमान चाहिँ वैदेशिक रोजगारीको लागि यति बेला कतारमा हुनुहुन्छ र उहाँ चाहिँ एकजना इटरी निवासी युवासँग विगत एक हप्तादेखि सम्पर्कविहीन रहेको भनेर हामीले भिडियो राखेका थियौँ। भिडियो राखिसके पछाडि आज हामीले जसले चाहिँ अर्काको श्रीमती लिएर फरार रहेका थिए ती व्यक्तिलाई सम्पर्कमा ल्याउन सफल भएका छौँ र अबको क्रममा चाहिँ हामी ती व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। यथार्थ के हो, उनीहरू बीचको सम्बन्ध र कहिलेदेखि उनीहरू सँगै छन् र अब उनी के चाहन्छन् त, हामी ती व्यक्तिसँग कुराकानी गर्नेछौँ अबको क्रममा। हेलो सर, नमस्कार।
हेलो, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ सर?
म बेबेन बुढाथोकी।
ए, झापाको सुषमा अधिकारी तपाईँले भगाउनु भएको रहेछ होइन?
हजुर।
ए, अनि कहिले लिएर जानुभएको सर?
भयो 4, 5, 7, 8 दिन जस्तो भयो होला।
7-8 दिन। कहाँ हुनुहुन्छ अनि अहिले?
अहिले काठमाडौँतिर।
तपाईँको घर चाहिँ?
घर इटहरी हो त।
इटरी हो। को को हुनुहुन्छ सर घरमा?
घरमा त्यही मम्मी बाबा अनि हामी। म एउटा
तपाईँले बिहे गर्नुभएको थिएन?
छैन, म एउटा छोरा हो।
ए, अनि उहाँ त फेरि विवाहित महिला हो नि, थाहा छ?
हजुर, थाहा छ।
ए, कसरी चिन्नुभयो उहाँलाई तपाईँले?
मैले बिमा एकचोटि इटहरी आएको थिएँ, अनि त्यहीँबाट ल्याउनु।
हजुर, त्यहाँ चिन्नुभएको। अनि कसको श्रीमती हो भन्ने थाहा छ?
अधिकारीको बुहारी भन्ने थियो।
हजुर। अनि तपाईँले लिएर त जानुभयो होइन, सम्पर्कमा किन नआउनु भएको सर परिवारको?
होइन, अहिले अब म पनि बिजी भएँ अनि त्यही भएर।
के तपाईँ काठमाडौँ नै बस्नुहुन्छ सधैँ?
हजुर, म चाहिँ अफिसको काम गर्छु।
हजुर। के को अफिसमा काम गर्नुहुन्छ?
सहकारी।
सहकारी।
हजुर।
अनि उहाँ त अर्काको श्रीमती हो, उहाँको श्रीमान विदेश हुनुहुन्छ होइन? उहाँले त मिडियामा आएर मेरो श्रीमती हरायो भनेर पनि दिनुभएको छ, तपाईँलाई थाहा छ कि छैन?
अब मिडियामा नदिनु अरे, अब दिएर पनि के काम? अब
कस्तो के काम भनेको? तपाईँले अर्काको श्रीमती लानुभएको छ अनि के काम भन्नुहुन्छ?
मिडियामा
अनि तपाईँले लगेको हो भन्ने प्रमाण के छ त सर?
प्रमाण त अब केही छैन मसँग। अब म दिवस पत्र अब एक महिना अगाडि दिन लाउने हो।
सुन्नुहोस् न,
हजुर।
त्यो बहिनीलाई दिनुहोस् त एकपल्ट, जसलाई तपाईँले लिएर जानुभयो, उहाँसँग बुझौँ।
अहिले अब यहाँ म बाहिर गाडी चलाउँछु।
हजुर।
अब म उता अफिसको गाडी चलाउँछु, उता उता बहिनीले पनि भनिसक्यो अरे उता अब सासू।
छैन छैन, उहाँको परिवार मिडियामा आएर सबै कुरा राख्नुभएको छ है। तपाईँले लगेको हो भने पनि आउनु पर्यो, आएर के हो यथार्थ सबै कुराहरू भन्नु पर्यो, बुझ्नुभयो नि?
अब आउँछौँ, अब टाइम मिलाएर आउँछौँ, एक महिना पछाडि हुँदैन।
एक महिना पछाडि होइन सर, एक महिना पछाडि भन्नुभयो भने त हामी त्यहीँ काठमाडौँ आउँछौँ, बुझ्नुभयो? काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ तपाईँ?
कोठी छ।
कोटेश्वर।
हजुर
तपाईँलाई भेट्न सकिन्छ होला नि होइन काठमाडौँ आएर?
सकिन्छ।
ठिक छ सर, सुन्नुहोस्, हामीलाई अरू कुरा केही पनि होइन, तपाईँ र उहाँ बिहे गरेको, अब हामी खुसी साथ बसेको भन्ने कुराहरू राखिदिनु पर्यो, हामी अरू केही चाहँदैनौँ है। अब बिचरा उहाँको श्रीमान पनि विदेशमा हुनुहुन्छ, अब उहाँ पसिना बगाउने, यता तपाईँले उहाँको श्रीमती भगाउने, यो त गलत भयो है।
हजुर
तपाईँले लगेको हो भने पनि मैले लगेको हो भनेर भन्नु पर्यो परिवारसँग है त। हामी परिवारसँग तपाईँलाई भेट्नेछौँ,
हुन्छ।
भेट्न सकिन्छ नि है?
सकिन्छ।
यदि भेट्न मान्नु भएन भने चाहिँ हामीले मिडियामा पनि कुरा राख्छौँ है त।
हुन्छ।
कहिले आउँदा भेटिन्छ त तपाईँलाई भन्नु त, हामी मात्र आउँछौँ बरु भेट्न।
अब म पनि यहाँ अफिसको गाडी चलाउँछु, बिजी छु। अब एक महिना जस्तो टाइम दिनु न, म फोन गरेर भन्छु सबै।
सुन्नुहोस् न, एक महिनाको कुरा होइन, हामी त्यतै आउँछौँ के तपाईँलाई भेट्न, हाम्रो अफिस काठमाडौँमा पनि छ,
हजुर हुन्छ।
भेट्न आउन सकिन्छ नि होइन?
सकिन्छ।
तपाईँहरू दुईजनालाई नै भेट्छौँ हामी है त, हुन्छ?
हुन्छ हुन्छ।
ल भोलि कति बजे भेटौँ भन्नु त?
भोलि त अब भ्याइँदैन,
सुन्नुहोस् न, बिहान कि बेलुकाको समय भन्नुहोस् न।
एक दुई दिनको टाइम दिनु न सर।
यस्तो हो क्या सर, हामीले तपाईँहरू गएको भनेर उहाँको श्रीमानलाई अलिकति तपाईँसँग गएको भन्ने पठाइ मात्र दिनुपर्ने हो।
हजुर
अब तपाईँले चलाखी गर्नुहुन्छ भने त यो कुरा सबैतिर आउँछ है।
हजुर।
हामी त्यहाँ भोलि साथीहरू पठाइदिन्छौँ, तपाईँको एड्रेस ठ्याक्क कहाँनिर हो भन्नुहोस् त,
कोटेश्वर नजिकै नै हो, त्यहाँ नजिकै,
के भन्ने ठाउँमा छ भन्नुहोस् न। कोटेश्वर कहाँनिर?
त्यहाँ चोकमै,
कोटेश्वर कहाँ त, चोक कहाँनिर त,
चोकैमा हो, यता चोकतिरै हो। त्यहाँ बोर्डिङ स्कुल छ नि एउटा,
कुन बोर्डिङ भन्नु त?
कञ्चनजङ्घा, हो त्यहीँ नजिकै, बोर्डिङकै नजिकै।
त्यसो भने हामी भोलि बेलुका आउँछौँ, त्यहाँ भेटौँ है त, हुन्छ?
हुन्छ।
ल हुन्छ हुन्छ।
अब भोलि नै चाहिँ त गाह्रो हुन्छ अब।
त्यसो भने त सर तपाईँ हामीले भिडियो हाल्यौँ भने त तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ त, उहाँको श्रीमानले मुद्दा हाल्नुभयो भने त तपाईँ त अप्ठ्यारोमा पर्नुहुन्छ त। तपाईँ 5 मिनट टाइम दिन सक्नुहुन्न?
सक्छु।
अनि तपाईँले ल
त्यही त अब 2 दिन 3 दिनको टाइम दिइरहेको छु।
2 दिन 3 दिनको टाइम होइन सर, तपाईँले के भन्नु पर्यो भने दुईजनाले हामी उहाँहरूसँग गएको हो भनेर स्वीकार्नु पर्यो, यति हो कुरा, बुझ्नुभयो नि?
हुन्छ, हामी भन्छौँ।
ल ठिक छ, भोलि हामी आउँछौँ, भेटेर कुरा गरौँला है त।
हुन्छ।
हुन्छ ल। दर्शकबिन, हामीले भर्खरै झापा शिवसतासी निवासी सुषमा अधिकारीलाई जसले भगाएर लिएर गएका थिए ती व्यक्तिसँग कुराकानी गऱ्यौँ र उनले चाहिँ हामीलाई काठमाडौँमा भेट्ने भनेर प्रतिबद्धता जनाएका छन् र जुन यो कुराकानी रहेको छ, यदि उनी हाम्रो सम्पर्कमा आए भने हामी यो कुरा मिडियामा राख्ने छैनौँ, तर उनले सम्पर्कमा आएर जुन यथार्थ कुराहरू बताएनन् भने चाहिँ हामी यो कुराहरू तपाईँहरूमाझ राखेर जो पीडित हुनुहुन्छ, विदेशमा पसिना बगाइराख्नु भएको छ, उहाँको न्यायको लागि भए पनि हामीले यो भिडियो तपाईँहरूमाझ राख्नेछौँ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.